हर्क साम्पाङ भने त यो नेतै होइन नि, यो त पागल हो। यसलाई त ज्याेती मगरले अब घोप्टो पारेर चाहिँ यसलाई उसको चाहिँ फ्रकले छाेप्नु पर्छ यसलाई। यो त भरम शक्ति पार्टी, विदेशबाट आएका चन्दाहरू जम्मै झ्याम्पारी चाहिँ लेखाइरहेछ। यिनीहरूले पैसा फिर्ता गर्दैमा यिनीहरूलाई छुटकारा दिनुहुन्न।
बद्रीजी नमस्कार।
हजुर नमस्कार।
के छ समसामयिक घटनाक्रम, राजनीतिक घटनाक्रम एकदम तातेको छ, संसद अवरुद्ध छ, राजसभाले चाहिँ पेलेर जाने जस्तो देखिएको छ। यो के हो, यो के भइरहेको हो?
अब यो राजसभाले पेलेर गएको होइन कि अब दुई तिहाई नजिकको सरकार छ। यो अधिवेशन त अब बजेट अधिवेशन हो, यो जसरी जानै पर्ने छ। यो दुई चारजना चाहिँ विपक्षले विरोध गर्दैमा सदन रोक्ने कुरो त आएन नि।
होइन, पर्चा पम्पलेट लिएर अवरोधै गरिरहेका छन्, उठ्या उठे गर्छन्, पर्चा देखाउँछन्।
अब यिनीहरू त पागल हुन्। हिजो यिनीहरू यही पम्पलेट पर्चा लिएर उठ्या हो, कुर्सी भाँच्ने, मेच भाँच्ने, डेस्क भाँच्ने गरेर आएका यी पुराना दलका नेता हुन्।
नयाँले पनि पर्चा पम्पलेट देखाए धरानतिरबाट आएका।
होइन, त्यो धरानबाट आएका यो हर्क साम्पाङको त कुरो अर्थ कुनै अर्थै छैन, यो राजनीतिक पार्टी नै होइन। अब यो चाहिँ पटमूर्ख हो यो हर्क साम्पाङ भनेको। यिनीहरूको 4-5 सिटेलाई चाहिँ प्रधानमन्त्री चाहियो, लाज मर्नु कुरो कि 4-5 सिटेले प्रधानमन्त्री पाउँछ। र अब यो सरकारले सभामुखलाई म के भन्न चाहन्छु भने यो हर्क साम्पाङ सहितकै 3-4 जना सिटलाई अविलम्ब यिनीहरूलाई निलम्बित गर्नुपर्छ, यसमा दुई मत छैन। अब यसलाई निलम्बित नगरी हुँदै हुँदैन यो पागललाई।
त्यसो गर्यो भने त व्यापक विरोध होला नि।
अब व्यापक विरोध गरेकै बापत त यो चाहिँ यिनीहरूको सिद्धान्त विपरीत यिनीहरू चाहिँ पम्पलेट लिएर चाहिँ उफ्रेको हुँदा यिनीहरूलाई निलम्बित गर्नै पर्छ, कानुनमा भए अनुसार गर्नै पर्छ।
जनताको मतबाट चुनेर आएकाहरूलाई सिधै त्यसरी निलम्बन गर्दा उहाँका जनताहरू असन्तुष्ट होलान् झन्।
होइन, कस्तो कुरो दुई तिहाई चाहिँ जुन मत ल्याएका छन् जनताकैबाट आएका होइनन्। यो 3-4 सिटी त कुनबाट छलछाम भएर आएको हो। यिनीहरू चाहिँ किनभने यो क्रिस्चियन हो यिनीहरू हो, यो ढुङ्गा बोक्या भरमा आएको हो। आज धरानकै नेपाल जनताहरूले चाहिँ मेरो भोट फिर्ता लिए भनेर अहिले आवाज उठाउन थालिसकेका छन्।
के भने भोट फिर्ता मागिसक्यो धरानका जनताले,
धरानको जनताले पम्पलेट सहित बोकेर चाहिँ हाम्रो भोट फिर्ता दिए, हर्क साम्पाङ चाहिँदैन भनेर त्यहाँका जनताको बुलन्द आवाज निकालिसकेका छन्।
सत्य कुरा हो।
सही कुरो हो, तपाईँहरू मिडियामा छ्यापछ्याप्दै आएको छ।
त्यसो हो भने अब संसद कसरी अगाडि बढ्छ त? अब अवरोध भइरहला।
संसद अगाडि बढिराखेको छ नि। अब 15 गते चाहिँ संविधान अनुसार बजेट भाषण आउँदैछ। अब पर्सि 15 गते बजेट पेस गर्छ यो सरकारले। यो दुई चारजना स्याल हुइया हुन्, यो स्याल हुइया भन्छु यो विपक्षी दुई चार सिटलाई, यिनीहरूको अर्थै छैन।
पल्ल भन्नुभयो तपाईँले स्याल भुइँ भनेर ठ्याक्कै भन्नुभयो।
यो काङ्ग्रेस माओवादी एमाले र हर्क साम्पाङ आदिले भनेको हो मैले, किनभने यिनीहरूको कुनै अर्थै छैन। 4-5 सिट ल्याएर चाहिँ सदन सधैँ अवरोध गर्ने, संविधान सम्मत चाहिँ अहिले सभामुखले यिनीहरूलाई निलम्बित गर्नुपर्छ।
4-5 सिट ल्याउनलाई पनि जनताले जिताएरै पठाएका हुन्, त्यसरी नभन्नुहोस् है तपाईँ।
त्यसको अर्थै आउँदैन नि। दुई तिहाई नजिकको 182 सिट ल्याउने चाहिँ दुई तिहाई नजिकको सरकारले अहिले बजेट ल्याउँदैछ, चाहिँ अहिले अधिवेशन चलिरहेको छ भने यो पम्पलेट लिएर चाहिँ के यो रत्न पार्कमा उफ्रिया हो, यो धरानमा चाहिँ ढुङ्गा बोकेर उफ्रिया हो, सदन हो नि त यो जनताको।
त्यसो त हिजो पो तपाईँहरूको पार्टीले पनि त त्यसरी विरोध गर्नुहुन्थ्यो, रातो के अरे निलो रिबन लगाएर चाहिँ विरोध गर्नुहुन्थ्यो, आफूले गरेको बिर्सिनु भयो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पम्पलेट र झन्डा त उठाएको थिएन नि।
विरोधका शैली फरक होला नि त।
विरोधको शैली फरक हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा सही चाहिँ बाटोबाट चाहिँ विरोध गरेको थियो। किनभने रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेर चाहिँ विभिन्न मुद्दा लागेको कारणले, त्यो कारणले चाहिँ उनीहरूले विरोध जनाएका हुन्। तर शिष्ट भाषाले विरोध जनाएको थियो, यो अभद्र व्यवहारले जनाएको होइन भन्ने कुरो तपाईँको मिडियामा राख्न चाहन्छु म।
अब प्रतिशोधको कुरा निकालिहाल्नुभयो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो नि, तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ यसबारेमा?
यो कुनै मुद्दै थिएन नि त, यो त जुनै प्रतिशोध साधेर लगाएको मुद्दा हो। यो फिर्ता लिनु नै उचित कुरा हो, सही कुरा हो, राम्रो गर्यो अहिले न्यायालयले। रविले जुन यो मुद्दा फिर्ता गर्नु, अब यसमा जीवी राई, किनभने मुद्दा एउटै जोडिएको हुँदा यो तिनैजनाको मुद्दा फिर्ता लिनु उचितै हो भनेर म ठान्दछु।
ल, रवि लामिछानेमाथि त प्रतिशोध साधिएको थियो, मुद्दा फिर्ता ठिकै हो, तर जीवी छवि जस्ताहरूको पनि त मुद्दा फिर्ता भयो नि त, यसमा त जनता असन्तुष्ट छ नि।
होइन, मुद्दा एकै प्रकारमा जोडिएको हुँदा, अब जोडिएको हुँदा एउटालाई मात्रै छुटकारा दिनु त कानुनले मिलेन, त्यस कारण सबैलाई छुटकारा दिया हो। र सङ्गठित अपराधको मुद्दा त छँदैछ नि, त्यो त छानबिन हुँदैछ नि, होइन र? त्यसमा त जीवी राईलाई पनि झिकाउनु पर्छ भन्ने कुरो आम जनताको पनि आवाज छ र सरकारी पीडितहरूको पनि आवाज छ।
प्रतिपक्ष त के भन्छन् भनेदेखि सत्तामा भइसकेपछि आफ्नो मुद्दा मिलाउनतिर लागे, अब यसरी मुद्दा फिर्ता लिइरहेछन् भनेर भन्छन्।
होइन, यो हिजोका सत्तापछि त यिनीहरू भ्रष्ट चोर, यिनीहरू डाँका भ्रष्टाचारी हुन् भन्ने कुरो 3 करोड नेपाली जनतालाई थाहा छ। जनताका करबाट चाहिँ करोडौँ करोड चाहिँ विदेशमा गएर औषधि उपचार गरेका होइन नि भ्रष्ट भ्रष्टाचारीहरूले। यिनीहरूको फिर्ता गरेर त यिनीहरू जेलमा गइन्छ भनेर फिर्ता गरे हो।
फिर्ता गरिसके,
म यो सरकारलाई भन्न चाहन्छु, यो न्यायालयलाई भन्न चाहन्छु, अहिलेको वर्तमान प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, यिनीहरूले पैसा फिर्ता गर्दामा यिनीहरूलाई छुटकारा दिनुहुन्न, यिनीहरूलाई सम्पत्ति शुद्धिकरण लाएर तानेर यिनीहरूलाई जेल हाल्नै पर्छ भन्ने कुरो यो मेरो आवाज बुलन्द गर्दछु म।
ताकत छ यो सरकारको त्यसरी जेल हाल्नलाई।
तागत, फुल तागत छ नि, जनताले दिएको जनताको सरकार हो नि यो त,
हिजो अस्पतालमा सुताएर तपाईँहरूकै सरकार हुँदाखेरि अस्पतालमा सुतेर मान्छे
होइन।
फिर्ता भए, तपाईँ अझै जेल हाल्छु भन्नु।
अब कस्तो कुरा गर्नुहुन्छ, हिजो त सत्ता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको थियो नि, अड्डा अदालत त हिजोको पुरानो पार्टीका ती भ्रष्टाचारको थियो नि त अड्डा अदालत। हिजो मात्रै आज मात्रै पो आयो त यो सरकारको मातहतमा यो अड्डा अदालत, हिजो त उनीहरूकै सेटिङमा चलेको थियो नि। जे होस् यो रासोपाको सरकारले यो न्यायले चाहिँ सेटिङ भत्काएर छोड्यो। अब आम नेपाली जनताले न्याय पाउँछन्, जुन हिजोका पीडित र जस्तो रवि लामिछानेले पनि न्याय पाउनुपर्छ भन्ने कुरो हिजो 50,000 जनताले हस्ताक्षर गरेका थिए, यो प्रतिशोध साधिएको हो भन्ने कुरो आज न्याय पाउँदैछन् रवि लामिछानेले भन्ने कुरो 3 करोड नेपाली जनताले खुसी मानेका छन्।
अब संसद अवरोध गर्न नछोड्ने, जबसम्म प्रधानमन्त्री सदनमा आउँदैनन् तबसम्म चाहिँ हामी अवरोध गरिरहन्छौँ भन्छन् प्रतिपक्षी। प्रधानमन्त्री किन आउनु डराउनु भयो?
अब प्रधानमन्त्री आउन डराउनु भएको त होइन, जुन प्रधानमन्त्रीले जुन काम गरिरहनु भएको त बोल्ड निर्णयको काम त भइ नै राखेकै छ नि, तर उहाँले चाहिँ एउटा प्रतिनिधित्व पठाएको छ नि त। हिजो अर्थमन्त्री स्वर्णिम वाग्लेलाई चाहिँ सदनमा जवाफ दिनु भनेर चाहिँ उहाँले पठाउनु भएको छ, उहाँले जवाफ दिनुभएको छ। अब अहिले कामको चाहिँ एकदम चाप छ, अब रात रे औरा पलाउँछ भन्ने हिसाबले द्रुत गतिमा प्रधानमन्त्री, सभापति र चाहिँ अर्थमन्त्रीले एउटा चाहिँ दौड एउटा स्पिडमा, सही स्पिडमा चाहिँ काम गरिरहेको भएर सदनमा गएर उहाँले बोल्नु नभ्याएकै हो र उहाँले भोलि गएर बोल्नुहुन्छ भन्ने कुरो त्यसमा आम नेपाली जनताले बुझे हुन्छ। उहाँले बोल्दैमा भन्दा नि नबोल्दा पनि त काम ठुल्ठुलो निर्णय अलि बालेन शाहले गरिराखेको छ नि त।
त्यही सदनले बनाएको प्रधानमन्त्री त्यही सदनमा गएर बोल्न नभ्याउने यो पनि हुन्छ भने।
होइन, त्यो त जनआवाज उठेको छ, सदनमा प्रतिपक्षले पनि प्रधानमन्त्री चाहियो भने त मागेको छ। खास त अब प्रधानमन्त्री जानुपर्ने नै हो।
जेनजी आन्दोलनको जगबाट बनेका प्रधानमन्त्री संसदमा गएर कमसेकम जेनजी आन्दोलनमा घाइते अथवा शहीदहरूलाई समवेदना दिनु पर्थेन?
अब त्यो त दिनु पर्थ्यो, उहाँको अलिक कमी,
अनि किन तपाईँ जतिखेर पनि उहाँकै पक्षमा रटन लगाइरहनु भएको त?
उहाँको पक्षमा भनेको उहाँले सदनमा बोल्न नजानुलाई अलिक कमजोरी हो, तर राष्ट्रिय मुद्दामा त उहाँले द्रुत गतिमा काम गरेर त देखाउनु भएको छ नि त, छैन र? अहिले बजेट अधिवेशन आइरहेछ, राष्ट्रको चाहिँ बजेटको त्यत्रो चाहिँ ऊ आइरहेछ र हिजो मात्रै चाहिँ केपी शर्मा ओलीले पार्टीको भनेर 3 करोड चान्चुन चाहिँ विदेशमा गएर उपचार गरे खर्च जुन रामवरण यादव, झलनाथ खनाल, केपी ओली सहितको चाहिँ 2.75 करोड रुपियाँ चाहिँ अहिले तुरन्त राष्ट्र ब्याङ्कमा उसले बुझाएको छ र मिनबहादुर गुरुङले दिएको जग्गा पनि केपी शर्मा ओलीले फिर्ता गर्यो, तर उसले जेल जाने गइन्छ भन्ने आधारले यो बुझाएको हो भने म यो सरकारलाई भन्न चाहन्छु, यो प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, यो पैसा बुझाउँदैमा छुटकारा पाउनुहुन्न, यो शुद्धिकरणले तानेर नि कारवाही गरेर उहाँलाई जेल हाल्नै पर्छ भन्ने कुरो यो जनताको आवाज छ।
अब गृहमन्त्रीको छानबिन सकिन आँटेको छ, के लाग्छ तपाईँलाई? गृहमन्त्री फिर्ता हुनुहुन्छ सुदन गुरुङ?
अब गृहमन्त्री सुदन गुरुङ आउनै पर्छ भन्ने कुरो आम नेपाली जनताको आवाज पनि छ र अलिक ढिलो भयो, यो छानबिन समितिले काम ढिला गर्यो, अब अहिले छानबिन हुँदैछ र उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरो मलाई पनि विश्वास छ र यो नेपाली जनताले पनि सुदन गुरुङ नै चाहिन्छ गृहमन्त्री भन्ने कुरो पनि ठुलो आवाज उठाएको छ। किनभने सुदन गुरुङ नै यदि फर्किने हो भने यो भ्रष्टाचारीहरूले उम्किनु कसैले पनि पाउँदैन, उहाँले रातारात पानी मुनि गयो भने छोड्नुहुन्न भन्ने कुरो आम नेपाली जनताले अहिले आवाज उठाउन थाले।
होइन, त हामीले देखेको हो, नछोडेकै उहाँले लर हस्पिटलमा लर सुताउनु भयो, त्यसपछि घर पठाइदिनु भयो।
होइन, तपाईँहरूले कस्तो कुरो बुझ्नु न, हिजोसम्म अड्डा अदालत त यी भरौटे भ्रष्टको थियो, सरकार मात्रै रासोपाको थियो।
अब भर्खर हिजो मात्रै चाहिँ अब अहिले सरकार र न्यायालयको चाहिँ अहिले नजिक नजिक भयो भने हिजो मात्रै मनोज शर्मालाई नियुक्ति गरेपछि अहिले यो आफ्नो मान्छे होइन, किनभने उसलाई 6 जना चाहिँ सिफारिस गरेको थियो न्याय परिषदले,
आफ्नो मान्छे भर्ती गरे भन्ने कुरो आइरहेछ त, सबैभन्दा कनिष्ठ हुने
6 जना मध्येमा एकजना पो एकजना हुनुपर्छ नि त। त्यो सिनियरिटीको आधारमा मात्रै हुनुपर्ने, योग्यता र क्षमताको आधारमा गर्ने हो। अहिले रासोपाले सरकारले के गर्यो, योग्यता र क्षमताको आधारमा चाहिँ प्रधान न्यायाधीश नियुक्ति गरेको हो भन्न चाहन्छु म।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा अहिले यो सरकारले बोल्ड निर्णय र राम्रो राम्रो चाहिँ काम गरेको अहिले तपाईँको सामाजिक सञ्जालमा आइरहेछ। उहाँहरूले अहिले जुन वयोवृद्धलाई हिजो भत्ता कटाउँथ्यो भनेर एउटा नराम्रो आवाज उठाएको थियो भने वयोवृद्ध वृद्ध भत्ता पनि अब 5-6 हजारको चाहिँ वृद्धि गरेर दिने कुरो आइरहेछ। वृद्धलाई पनि समेट्न लागेको छ यो सरकारले। र अर्को कर्मचारी राष्ट्र सेवकहरूलाई पनि अब काम दरअनुसारले लाउने र उहाँहरूलाई पनि अब तलबको चाहिँ अलिक कमी कम जस्तो तलब वृद्धि पनि गर्ने कुरो त्यो पनि राम्रै कुरा आएको छ। अर्को सुकुम्बासीको नाउँमा चाहिँ जम्मै हटाइयो भनेर यसलाई लाल छान्न लाग्थ्यो, सुकुम्बासीले पनि अब लाल पूर्जा दिनेवाला परिपक्वै छ। र अर्को सरकारी पीडितको लागि पनि उहाँले चाहिँ पीडितहरूको चाहिँ पैसा बाँड्न थालिसकेको छ। अब सानो रकमदेखि बाँड्दै ठुलो रकमसम्म पैसा बाँड्ने र अर्को के भने राज्य कोषबाट बाँड्यो भन्ने कुरो यो विपक्षले आरोप लगाएको छ, यो कदाचित होइन। यो जुन हिजोका भ्रष्ट र यी संस्था माराहरू छ नि, यिनीहरूका घर सम्पत्तिबाट चाहिँ यिनीहरूलाई कारवाही गरेर त्यहीबाट तानेर चाहिँ यो सरकारी पीडितको चाहिँ पैसा दिने कुरो छ। यो राज्य कोषबाट करबाट दिने होइन भन्ने कुरो तपाईँको मिडियामा म राख्न चाहन्छु।
राज्य कोष र करबाटै दियो भन्ने कुरो आइरहेछ त, यो खास कुरो के अलिकति भन्नुहुन्छ?
अब यो विपक्षले लगाएको आरोप हो, यो आइरहेछ त यो हर्क साम्पाङ भने त यो नेतै होइन नि, यसलाई त ज्याेती मगरले अब चाहिँ जामा लाएर घोप्टो पारेर यसलाई छोप्नुपर्छ ज्याेती मगरले, अनि मात्र यो चुप लाग्छ यो हर्क साम्पाङ।
आइरहेछ यो कुरो, हर्क साम्पाङले भनिरहेछन्।
यो त पागल हो, यो के को मानि, पागल त त्यसै मानहानि छ, उसले त अरूलाई हामी जस्तालाई मानहानि गरेछ।
तपाईँलाई मानहानीको मुद्दा लाग्ला है फेरि
यसलाई मानहानिको मुद्दा त्यो हर्क साम्पाङमा लाउनुपर्छ, ज्याेती मगरले फ्रकले छोप्नुपर्छ यसलाई घोप्टो पारेर। अब
हर्क साम्पाङलाई, माननीय हर्क साम्पाङलाई
हर्क साम्पाङलाई माननीय हर्क साम्पाङ, यो ताननीय हर्क साम्पाङ हो।
तपाईँले गल्ती बोल्दै हुनुहुन्छ है, त्यत्रो जनताले जिताएर पठायो नि धरानबाट फेरि।
अब मैले के गल्ती बोल्ने, यो पागल हो। र धरानका जनताले यसका उनीहरूले हाले भोट मागिसकेका छन्। यो तपाईँको सञ्जालमा व्यापकता छ्यापछ्याप्ती आएको छ।
ल ठ्याक्कै भन्नुहोस्, अब हर्क साम्पाङले सदनमा जुन हरकत गरे उनलाई के सुझाव दिन चाहनुहुन्छ? ल ठ्याक्कै भन्नु।
अब हर्क साम्पाङलाई के सुझाव दिन्छु भने उसलाई अब यो सदनमा उसलाई निलम्बित गर्नु पर्यो। अब उसले गएर कुल्ली
यो कानुनमै छैन व्यवस्था निलम्बन गर्ने, यो के को निलम्बन गर्ने?
अब कानुन बनाउनु पर्यो। त्यो कानुन बनाउनु थलो हो नि संसद भनेको। संसद भने त त्यहाँ रमाइलो गर्ने पम्पलेट देखाउने होइन, त्यहाँ कानुन बनाउनु थलो हो। कानुन बनाएर चाहिँ यसलाई कारवाही गर्नुपर्छ, निलम्बन गर्नुपर्छ। र यसो काम भनेको अब धरानमा गएर फेरि ढुङ्गा बोक्ने कुल्ली काम गर्ने हो। यसलाई कुल्लीले खोजिरहेछन्, यो कुल्लीको नाइके हो यो हर्क साम्पाङ। यसलाई त ज्याेती मगरले अब घोप्टो पारेर चाहिँ यसलाई उसको चाहिँ फ्रकले छोप्नुपर्छ यसलाई। यही भयो मेरो मानहानीको मुद्दा त यो हर्केलाई लाग्छ, किनभने सभामुख जस्तो गरिमामय सदनमा यसले जे मन लाग्यो त्यही बोले होइन,
तपाईँलाई मानहानीको मुद्दा लाग्छ अब केही समयमा।
तपाईँले श्रम संस्कृतिको अपमान गराउनु भएको छ, श्रमको अपमान गराउनु भएको छ है।
आम नेपाली जनता। श्रमको त मान गर्छु नि, श्रमजीवीको मान गर्छु। यो कसरी भयो श्रम शक्ति पार्टी? यो त भरम शक्ति पार्टी। यो गाली बेचेतीसम्म यसले गर्ने के जानेछ?
श्रम गरेर त्यत्रो मान्छेलाई पानी खुवाए, श्रम गरेर त्यत्रो पार्क बनाए,
ए पानी खुवाए, उहाँ महाकालीमा पुल हाले भन्ने कुरो यसको जम्मै झुट कुरा हो। देश विदेशमा यसले चन्दा मागेर चाहिँ महाकालीमा पुल हाल्छु म र एउटा कुन घट्टेकुला गएर एउटा बाँसको चाहिँ झोलुङ्गे पुल हालेर यसले दुनियाँ फकाएर यसले विदेशबाट आएका चन्दाहरू जम्मै झ्याम पारेर चाहिँ यसले खाइरहेछ। यो हर्केले
ए भनेको क्युआरमा मगाए पैसा भन्न खोज्नु भयो?
यसले मगाएर जम्मै खाएको। यसले त सरकारी जग्गामा घर बनायो भन्ने कुरो आइरहेछ। सुकुम्बासी किन उचाल्यो भन्दा उही सरकारी जग्गामा बसिरहेको छ, प्रति जग्गामा घर बनाएर बसिरहेको छ यो हर्क साम्पाङ। अनि उसैले त आफ्नो घर बचाउनलाई पो यो सुकुम्बासी उचालेको रहेछ भन्ने कुरो अहिले सामाजिक सञ्जालमा व्यापक छ्यापछ्याप्ती आइरहेछ।
क्युआर पार्टी पनि भन्दो रहेछ नि, के हो क्युआर?
यो क्युआर पार्टी पनि हो, यो लुटार पार्टी पनि, यो पागल पनि हो।
क्युआर पार्टी भनेर चाहिँ के रहेछ मैले अलिकति बुझेँ।
यो पागललाई थाहा होला, यो जाए पागलले जान्दछ क्युआर र सिउआर।
को चाहिँ पागल फेरि, कसलाई पागल भन्नु?
यो हर्क साम्पाङ पागल हो, ठोक्का गरेर भन्छु। यसलाई अब राँची लानुपर्छ। यसलाई राँची, अब यसले ज्याेती मगरले छोपेर भएन भने यसलाई राँची लगे ठिक हुन्छ। अब धन्यवाद।
हस्, thank you very much.